जापानी भाषा सिक्नुहोस्।
Helping foreign people living in Japan, helping them with visa problems.
日本語で質問したいと思います。
健康に。
भिजामा भोगेका समस्याको विषयमा छोटो रूपमा उहाँ
ネパールの方で日本に来て成功している方たくさんいらっしゃいますので、日本
はい。今日本にいると、これから日本に来ようしている外国人の方のためは、
日本のルールを、ヒロさんが言ってたように守って。
So we want to go for your introduction. Please tell me about yourself.
मेरो नाम मोमो।
हिरो सेन्सेको नामले एकदमै चर्चा कमाउन सफल इमिग्रेसन लयर अर्थात् अध्यागमन विभागका वकिलको।
Thank you for having me today.
कान्छी सानले चाहिँ नेपाली भाषा कसरी जान्नुभयो, सिक्नुभयो?
हाम्रो अफिसको जीवन गुरुबाट।
यहाँ चाहिँ सबैलाई नमस्ते। जापानको टोकियोबाट म कल्पेश आज पनि तपाईँहरूको माझमा एक बिल्कुलै फरक भिडियो ल्याएर आएका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट मार्फत सुझाव, सल्लाह र प्रतिक्रिया भनिदिन नबिर्सनुहोला। आज चाहिँ हामी सिन्जुकुमा रहेको ताकादानावा स्टेसनबाट नजिकै पर्ने वासेदा एक्जिटबाट 2 मिनट अगाडि हिरो सेन्सेको नामले एकदमै चर्चा कमाउन सफल इमिग्रेसन लयर अर्थात् अध्यागमन विभागका वकिलको अफिसमा आएका छौँ। पछिल्लो समयमा विदेशीहरूले भिजामा भोगेका समस्याको विषयमा छोटो रूपमा उहाँसँग जापानिज, इङ्ग्लिस र नेपाली तिनटै भाषामा छोटो रूपमा कुराकानी गर्नेछौँ। मैले उहाँहरूलाई पहिलोचोटि चाहिँ इङ्ग्लिसमा कुराकानी गर्न चाहेँ। First of all, welcome our video, sir.
राम्रोसँग तपाईँको भिसा चेक गर्नुपर्छ। Thank you for having me today. やっぱりやる前にきちんと相談してもらってやった方がいいと思います。
はい。Welcome.
धन्यवाद।
So we want to go for your introduction. Please tell me about yourself.
My name is Hirohisa Fukumaru, and I've been working as an immigration attorney, helping foreign people living in Japan, helping them with visa problems and room hunting.
कान्छी सानो जियो सेउकाईお願いします。
मेरो नाम मोमो।
उहाँको दुइटैको हामीले इन्ट्रोडक्सन लगिसकेपछि अब मैले चाहिँ उहाँहरूलाई जापानिजमा प्रश्न राख्न चाहेँ। そしたらこれから日本語で質問したいと思います。
はい。
じゃあ一つ目は、なぜは外国人の人は日本でビザの問題には直面することは多いでしょうか？
हजुर, जापानमा अहिले 29को भिसा छ।
हजुर
त्यसैले हरेक भिसामा के गर्न पाइन्छ भनेर निर्णय गरेको छ।
हजुर।
त्यसैले राम्रोसँग तपाईँको भिसा चेक गर्नुपर्छ।
何がありますか、そういうことに。
जापानी भाषा सिक्नुहोस्। राम्रोसँग।
次の質問もありますけど、これから今日本にいると、これから日本に来ようしている外国人の方のためは、先生からは何かアドバイスとかはあれば、日本語でお願いします。
日本語で。
はい、そうです。
そうですね。私のクライアントさんはネパール人がとても多いんですけども、もうそこにもたくさん貼ってあるように、ネパールの方で日本に来て成功している方はたくさんいらっしゃいますので、日本できちんとルールを守って、で、成功をつかんでほしいなって思います。
はい。はい。はい。
で、私たちがいつもそばにいて助けますので、頑張ってください。
はい。カンチさんからも何かアドバイスとかはあればお願いしたいです。
そうですね。日本のルールを、ヒロさんが言ってたように守って、健康に
はい。
過ごしてもらえればいいかなと思います。
ありがとうございます。उहाँसँग जापानिजमा पनि कुरा गरेँ। उहाँलाई छोटो रूपमा चाहिँ अब तपाईँहरू दुवैजनाले चाहिँ नेपाली भाषा चाहिँ कसरी सिक्नुभयो?
हजुर, सधैँ पनि नेपाली मान्छे धेरै आउनुहुन्छ हाम्रो अफिसमा, त्यसैले थोरै थोरै सिक्दैछु।
कान्छी सानले चाहिँ नेपाली भाषा कसरी जान्नुभयो, सिक्नुभयो?
हाम्रो अफिसको जीवन गुरुबाट।
यहाँ चाहिँ एकजना नेपाली दाइले पनि लामो समय लगाएर काम गर्दै हुनुहुन्छ। उहाँले सिकाउँदै आउनुभएको छ। उहाँहरूले एकदमै राम्रो नेपाली भाषा पनि बोल्नुहुन्छ। यदि तपाईँहरूलाई जापानमा हुनुहुन्छ, भाषाको समस्या छ भने हाम्रो हिरो सेन्सेले एकदमै राम्रो तरिकाले तपाईँहरूलाई सेवा दिन सक्नुहुन्छ। अनि तपाईँहरूको कस्टमर चाहिँ नेपाली नै धेरै हुनुहुन्छ या अन्य देशको कस्टमर पनि ओक्याक्सामा पनि धेरै हुनुहुन्छ?
हजुर, नेपाली धेरै छ, तर इन्डियन पनि, पाकिस्तानी पनि, केनेडियन, इटालियन, चाइनिज, धेरै अर्को कन्ट्री पनि हुनुहुन्छ।
अनि तपाईँहरूसँग जो जति कस्टमरहरू आउनुहुन्छ, ओकाकेसामाहरू आउनुहुन्छ, उहाँहरू सबै जापानिजमा बोल्नुहुन्छ या फरेन ल्याङ्ग्वेजमा नै कुरा गर्नुहुन्छ आफ्नै देशको? तपाईँहरूले यो चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
म्यानेज हजुर, हाम्रो ने नेपाली दाइ पनि गुरु पनि हुनुहुन्छ, त्यसैले गुरु धेरै हेल्पिङ गर्दै हुनुहुन्छ।
तपाईँले हेरिसक्नुभयो, उहाँले नेपाली, इङ्ग्लिस र जापानिज सबै विषयमा एकदमै पोख्त हुनुहुन्छ र एकदमै राम्रो तरिकाले सेवा सुविधा दिइराख्नु भएको छ। कान्छीसानले चाहिँ के काम गर्नुहुन्छ यहाँ अफिसमा?
हिरोसानको हेल्प गरेको।
उहाँको पर्सनल असिस्टेन्ट भएर उहाँलाई एकदमै साथ दिइराख्नु भएको छ। जो कोही तपाईँहरू विदेशमा हुनुहुन्छ, टोकियोको आसपासमा हुनुहुन्छ, भाषाको समस्या छ भने, नेपाली हुनुहुन्छ, इन्डियन हुनुहुन्छ, पाकिस्तानी हुनुहुन्छ र जापान भाषाको समस्या छ भने हाम्रो हिरो सेन्सेलाई सम्झन सक्नुहुन्छ। अन्तिममा चाहिँ तपाईँहरूको ओकाकेसामा कस्टमरकाहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नेपालीमा? तपाईँले चाहिँ केही सुझाव सल्लाह दिन चाहनुहुन्छ र?
なんかやっぱりやる前にきちんと相談してもらってやった方がいいと思います。
कान्छीसानबाट चाहिँ केही सुझाव छ र अन्तिममा नानीका एडभाइस हो साइगो दे? 日本語でも大丈夫です。
そうですね。まあ、どういうふうにやるとか、どうやったらビザがうまく取れるとかはヒロさんが分かってるので、まあ、相談してもらって、助けてあげる感じですね。
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जापान जस्तो एकदमै बिजी देशमा पनि उहाँहरूले आफ्नो अमूल्य समय हामीलाई प्रदान गरेर छोटो रूपमा कुराकानी गरिदिनु भयो, त्यसका लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। समय मिलेपछि फेरि उहाँहरूसँग आएर कुराकानी गर्नेछौँ। अब उहाँहरूले चाहिँ अब चाँडै नै यो ठाउँलाई चाहिँ चेन्ज गरेर नयाँ ठाउँमा जाँदै हुनुहुन्छ। यहाँबाट 2-3 मिनट अगाडि हामी पनि तपाईँहरूको माझबाट छुट्टिन चाहन्छु। सब सेन्सेलाई पनि धन्यवाद। आजलाई पनि छुट्टिन्छौँ है त।
धन्यवाद।
धन्यवाद।
नयाँ एड्रेस चेन्ज गरेपछि फेरि तपाईँहरूसँग भेट्ने र फेरि भिडियो बनाउनेछौँ।
आउनुहोस्।
र भिजा सम्बन्धी यदि तपाईँहरूलाई केही पनि समस्या छ या रुम पनि खोज्दै हुनुहुन्छ भने हाम्रो नेपाली दाई पनि हुनुहुन्छ, उहाँले एकदमै राम्रो सेवा सुविधा दिनुभएको छ। आउनुहोला, सेवा गर्ने मौका दिनुहोला। आजलाई पनि हामी छुट्टिन चाहन्छु। Bye bye.
Bye bye.
Bye bye.